नमस्ते दर्शकवृन्द, हजुरलाई 2026 अगस्त 12 तारिकको राशिफल लिएर निशान ज्योतिष उपस्थित भएको छु। तपाईहरुले जहिले पनि सपनामा ठुलो आगो देख्नुभयो वा तपाईलाई कालो चिजहरू धेरै देख्नुहुन्छ भने तपाईले सम्झिनुहोस् काहीँ न काहीँ तपाईहरुको लफडा हुँदैछ। बिहान उठ्ने बित्तिकै तपाईले रित्तो गाग्रो देख्नुहुँदैछ वा कोही मान्छे तपाईसँग निहुँ खोज्न थाल्यो, तपाईको बिहानै फोन कसैको झमेलाको फोन आयो, कोही रिसाले तपाईलाई झगडा गर्दैछ भने तपाईको त्यो दिन अलिक खराब छ है भनेर होसियार गर्नुपर्छ। यो हाम्रो बकाइदा वेदमा लेखेको कुराहरू यो तपाईलाई भन्दैछु। वा फुटेको गाग्रो देख्नुभयो भने दिनभरि तपाईको दिन अलिक खराब छ, दिनभरि होसियार गरेर हिँड्नुपर्छ है भन्ने यो एउटा सङ्केत हो। तपाईँलाई अगाडि नै आभास हुन्छ यस्ता कुराहरू, किन दुनियाँमा केही न केही चिज छ। जस्तै भुइँचालो आउनुभन्दा अगाडि गाई गोरुहरू पुरा कराउँछ, कुकुर कराउँछ, उनीहरूलाई पहिले नै आभास हुन्छ। यस्तै कुरालाई आधार मानेर यस्तो कुराहरू भनेको हुन्छ। यो भयो आजको विचार। सबैभन्दा पहिले आज 12 तारिकमा सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको पुरानो रोग झमेलाहरू बिस्तारै बन्द हुन्छ, आफन्तमा भेटेर एउटा खुसियालीको माहौल हुन्छ। मतलब मेष राशिको भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मेषपछि वृष राशि। वृष राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ कामहरू भेट हुन्छ, कामहरूको सुरु हुन्छ, नयाँ नयाँ कामहरू सुरु हुन्छ, नयाँ नयाँ साथीहरूसँग भेट हुन्छ, आम्दानीको स्रोत बढ्छ, पुरानो रोग झमेला झन्झटहरूबाट जस्तै मुद्दा कचहरीबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ। तपाईँ एउटा खुसियालीको पारिवारिक खुसियालीको माहौल हुन्छ, सन्तान पक्षबाट फाइदा छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मिथुन राशि। आज मिथुन राशिको त्यति राम्रो दिन छैन। यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, खर्चको मात्राहरू बढ्न सक्छ, तपाईँको कुनै पुरानो रोगहरूले केही च्याप्न सक्छ, अर्का ग्यारेन्टीहरू नबस्नु होला। जति काम गर्नु हो त्यति मात्रै फल पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 65% भाग्य छ। त्यसमा तपाईँले आज बुधबार दिन कालो कुकुरलाई खुवाइदिएर तपाईँ राम्रो तरिकाले तपाईँ गरिबहरूलाई पनि खुवाइदिनु भयो वा कुकुरलाई खुवाइसकेर तपाईँले एउटा राम्रो भोजनहरूको आयोजना गरेर गरिबहरूलाई भोजन गरिदिनु भयो भने केही मात्रामा सुध्रिन सक्छ। त्यसपछि आयो तपाईँको मिथुनपछि कर्कट राशि। कर्कट राशिको नि आज त्यति राम्रो दिन छैन। जति काम गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। मतलब तपाईँले आज त्यति राम्रो दिन नमान्नुहोला। तपाईँको झमेला झन्झट आउन सक्छ, अर्का ग्यारेन्टीहरू नबस्नुहोला, खर्चको मात्राहरू धेरै बढ्न सक्छ। त्यसमा तपाईँको केही पुरानो रोगहरू पनि बल्झिन सक्छन्। तपाईँ कहीँ जाँदै हुन्छ भने चोटपटक लाग्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% भाग्य छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने वा कालो कपडा दान गरिदिनु भयो भने अझ राम्रो हुन सक्छ। कर्कटपछि तपाईँको आयो सिंह राशि। सिंह राशिको आज धेरै राम्रो दिन छ। तपाईँको नयाँ नयाँ कामहरू बन्छ, यात्रामा सफल हुनुहुन्छ, या आम्दानीको स्रोतहरू वात्तै बढ्छ, आफन्तसँग भेटघाट हुन्छ, सन्तान पक्षबाट खुसीको माहौल पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा नि तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ सुध्रिनुहुन्छ। त्यसपछि आयो तपाईँको सिंहपछि आयो कन्या राशि। कन्या राशिको पनि आज राम्रो छ। आम्दानीको स्रोत बढ्छ, नयाँ नयाँ कामहरू हुन्छ, तपाईँको भाग्यमा नयाँ चेन्जहरू आउँछ, तपाईँको पुरानो साथीहरूसँग भेट हुन्छ, आफन्तहरूसँग भेट हुन्छ, यात्रा गर्नुहुन्छ भने सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सक्नुभएको छ। त्यसपछि कन्यापछि तुला राशि। तुला राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, आम्दानीमा केही खर्चको मात्राहरू बढ्न सक्छ, तपाईँ कसैसँग डिस्कस हुन सक्छ। धेरै जे काम गर्दा सोचेर गर्नुहोला। त्यसैले तपाईँको आज भाग्यफलको हिसाबले 65% भाग्य छ। त्यसमा तपाईँलाई गरिबहरूलाई मिठो खाना खुवाइदिनु भयो भने केही मात्रामा सुध्रिन सक्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो दिन छैन। मतलब राम्रो पनि छैन, नराम्रो पनि छैन, मध्यम खालको दिन मान्न सकिन्छ। त्यसैले जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। आज ठुलो ठुलो कामहरू योजनालाई केही पछाडि सार्नुहोला। मतलब भाग्यफलको हिसाबले 70% मात्रै छ। त्यसमा शिवलिङ्गको आराधना, शिवलिङ्गमा पानी हालेर शिवको आराधना गर्नु भने र गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। सिंहपछि धनु राशि। धनु राशिको आज धेरै राम्रो दिन छ। नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन सक्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब धनु राशिको आज 90% भाग्य राखेर सबैभन्दा टप क्लास भाग्य बन्न सफल भएको छ। त्यसमा पनि तपाईँको गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। धनुपछि कुम्भ राशि। धनुपछि कुम्भ राशि। कुम्भ राशिको धनुपछि मकर राशि। धनुपछि मकर राशि। मकर राशिमा आज राम्रो छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ कामहरू हुनसक्छ। तपाईँको आम्दानीमा ह्वात्तै बढेको साथीभाइ तपाईँको खुसीको माहौल हुन्छ, पारिवारिक खुसी हुनसक्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न मकर राशिको साथीभाइ सफल हुनुपर्छ। यसमा नि गरिबहरूलाई कपडा दान गरिदिनु अझ राम्रो। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, खर्चको मात्राहरू बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा नि शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु अझ राम्रो छ। त्यसपछि आयो कुम्भपछि मीन राशि। मीन राशिको आज धेरै राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ साथीभाइहरूसँग भेटघाट हुन्छ, पुरानो बिर्सेका साथीहरू फेरि आउन सक्छन्। बिजनेस गर्दै हुनुहुन्छ त्यहाँ अति आम्दानीको स्रोतहरू बढ्न सक्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन सक्छ, सन्तान पक्षहरूले खुसीको माहौल हुनसक्छ, यात्रा गर्दै हुन्छ भने सफल हुनसक्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सक्नु भएको छ। यसमा नै शिवको आराधना गरेर श्रावणको दिन हो, लास्ट श्रावणको दिन हो, तपाईँको शिवलिङ्गमा पानी हालिदिनु भने अझ भाग्य बढ्न सक्छ। यति भन्दै आज 90% मीन राशिको भाग्यफल पाउन सफल हुनुभएको छ। यति भन्दै आज बिदा चाहन्छु। भोलि फेरि 13 तारिक तपाईँको राशिफल लिएर उपस्थित हुनेछु। हार्दिक बधाई दिँदै बिदा चाहँदै फेरि भोलि 13 तारिक राशिफल लिएर निशान ज्योतिष उपस्थित हुनेछु। धन्यवाद।